सबैजनालाई नमस्कार। मैले विशेष आज शिक्षक मित्र साथीहरूलाई आफ्नो अनुभव भन्न अगाडि आइरहेकी छु। साथीहरू, कस्तो भने यो मासिक परीक्षा भनेको प्राय भइहाल्छ होइन, यो विषयगत भयो, लङ क्वेसन सर्ट क्वेसन होइन, दुईटा दुईटा भएर पनि अब शब्दको अर्थ, वाक्य बनाऊ, अब उल्टो अर्थ भन, ठिक बेठिक छुट्याऊ होइन, अब जोडा मिलाऊ, यस्ता यस्ता भनेर यो मासिक परीक्षामा दुई दुईटा एक घन्टा आफूले निश्चित पूर्णाङ्क निश्चित उत्तीर्णाङ्क गरेर बाबु नानीहरूलाई एउटा प्रोत्साहितको लागि तिमीहरूले कस्तो गर्यौ भनेर उनीहरूको सुधार उन्मुखको लागि लिने परीक्षा भयो। तर एउटा कस्तो हुन्छ भने दैनिक परीक्षा जस्तै हुन्छ। साप्ताहिकमा अब एउटा पाठ पढाइसक्यो अनि त्यसको अन्तिममा के गर्ने, श्रुति लेखन गराउने के। त्यो पाठलाई बालबालिकाहरूले कतिको लेख्न, पढ्न, सुन्न होइन, उनीहरूले सुन्ने ध्यान कतिको दिए, पढ्न कतिको जाने, पढेको कुरालाई कतिको मनन गरेर लेख्न सके भन्नको लागि श्रुति लेखनले धेरै कुरा सिकाउँछ के। अनि त्यो शिक्षकलाई बालबालिकाको एउटा आन्तरिक मूल्याङ्कन गर्न पनि यसले ठुलो मद्दत गर्छ भने बालबालिकाहरूलाई पनि अर्को पाठ पढ्दाखेरि ध्यान दिएर पढ्ने बानीको विकास हुन्छ के। श्रुति लेखनले धेरै विकास भएको मैले थाहा पाएको छु होइन। हजुरहरूलाई कस्तो अनुभव हुन्छ? बालबालिकाले प्रत्येक हप्ताको अन्तिम दिनमा श्रुति लेखन गरायो भने उनीहरूले फेरि पछि त्यो पाठहरू पढ्दाखेरि ध्यान दिएर पढ्ने, शब्दलाई कुन काटिएका छन्, कुन रेप्ला छन्, अब कुन वाक्य कस्तो छ भनेर उनीहरूले एकदम ध्यान दिएर पढ्ने गर्छन् के। त्यस्तै गरी अब फेरि एउटा पाठको शीर्षक भन्ने, अब साथीहरूले पत्ता लगाऊ भन्ने के। एउटा साथीलाई चाहिँ पाठको शीर्षक सोध भन्ने, अर्कोले चाहिँ कति पेज नम्बरमा छ पत्ता लगाउने भनेर उसले पत्ता लगाउनु पर्यो कि। साथी साथीमा गेम खेलाइदिने, अब नभए टिमवर्क गराइदियो भने त ग्रुप ग्रुपमा छुट्याइदिने, अनि तिमीहरूले सोध्ने क्वेसन एन्सर, प्रश्न उत्तर विधि चाहिँ त्यही साथी साथीहरू मार्फतमै खेलाउने। त्यस्तो गऱ्यो भने पनि एकदम छिटो उनीहरूले त्यो गेम चाहिँ हामी नहुँदाको समयमा पनि त्यो गेम खेल्ने बानी बस्छ। त्यसले पनि उनीहरू आफू आफूमा एउटा मूल्याङ्कन गर्ने बानीको विकास हुन्छ र सम्झने विकास हुन्छ के होइन। सम्झने एकदम यो पाठमा यस्तो छ, यो छ भनेर सरसर्ती सम्झने, पाठहरूलाई सम्झने बानी हुन्छ। यस्ता खालका एउटा बालबालिकाहरूलाई यो खालको बानी गर्यो भने एकदम छिटो विकास भएको मैले अनुभव गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ शिक्षक मित्र साथीहरू? मैले आफ्नो अनुभव बताएँ, हजुरहरूले पनि यसरी गरेर हेर्नुहोस् कस्तो लाग्छ है। आफू अब बालबालिकाहरूमा र आफूमा कतिको चेन्ज पाउनुहुन्छ, परिवर्तन भएको पाउनुहुन्छ। धन्यवाद।